त्यो पलाउँदा कैयौँ डढेलो लाउँदा कैयौँ किरा फटेङ्ग्राहरू पाके मरे पिल्सिए, तिनीहरूको आत्मसन्तुष्टिको लागि हामीले पश्चाताप गर्ने दिन अनि उनीहरूबाट हामीले मरेकोहरूबाट आत्मसन्तुष्टि लिँदै आशीर्वाद लिने दिन अनि प्रकृतिलाई सही समयमा घाम देऊ, सही समयमा पानी देऊ भनेर प्रकृतिसँग रुने कराउने दिन। अनि प्रकृतिसँग अर्को पनि हामीले माफी माग्छौँ कि म बाँच्न थियो, मैले बाँच्नको लागि खान पर्थ्यो र मैले खानको लागि तिम्रो छाती कुल्चनु पर्थ्यो, खन्नु पर्थ्यो, मैले काँटाले खन्नु पर्थ्यो, कुट्टोले खन्नु पर्थ्यो, कोदालोले खन्नु पर्थ्यो, तिम्रो छातीलाई मैले खनेको छु। यदि त्यहाँ अपराध हो भने त्यसको पनि म यो त्यति बेलाको किरा फटेङ्ग्राहरूले मलाई सरापेको छ भने यो सराप गरे, यो पनि गाली सराप गर्छ। लिम्बूहरू त प्रकृतिसँग रुन्छन्, कराउँछन्। पानी परेन भने कैयौँले देख्नुभयो भने खोलामा गएर डङ्की डङढुङ्गा पल्टाउने, मन परी बोल्ने, तैँले पानी दिनस् भनेर होइन, अझ भएन भने डाँडामा गएर डङडङ र डङडङ बाजा बजाएर ढोल पूजा गर्ने जातिहरू लिम्बूहरू प्रकृतिसँग रुन्छन्, कराउँछन्। त्यही भएर प्रकृति पूजक हुन् लिम्बूहरू। लिम्बूहरू जहीँ गए पनि माङ सम्झ्यो मनभित्र, ठुल्ठुलो रुखहरू ढाल्नु छ भने, घर बनाउनु छ भने पहिल्यै त्यो रुखमा पनि देउता छ भन्ने विश्वास गर्छन् लिम्बूहरू। त्यो रुखलाई पूजा गर्छन्। म ढाल्दैछु, यहाँ कुनै देवी देउता छ भने मलाई नसराप गर्नु, मलाई दोख नलागोस्, बिराम नलागोस्, र ढालेर म घर बनाउँदैछु। त्यो घरमा पनि पहिला त्यो खन्दैखेर त्यसलाई के भन्छ, जग खन्नुभन्दा अगाडि पूजै गर्छ, हे भूमि, म तिम्रो छातीमा एउटा घर बनाउँदैछु, यो घरमा कुनै त्यस्तो आँखी डाई माक्चिरी माक्नारा लेचिरी लेख्नारा होइन आप्लुङ्गे मक्सी डाई निर्मिक सोसेक माङमान दोखेरो भनेर पहिल्यै पूजा गरेको हुन्छ। यसरी के अरे प्रकृतिलाई हामी पूजा गर्छौँ। र यो प्रकृतिको पूजा गर्ने प्रचलन चाहिँ सम्पूर्ण किराँतहरूमा छ, राई, लिम्बू, याक्खा, सुनार अन्यमा पनि छ। यो तराईको थारू साथीहरूमा पनि देखिन्छ, उनीहरूले माघीलाई मान्छन्। उता मगर साथीहरूमा पनि देखिन्छ, गुरुङ साथीहरूमा पनि देखिन्छ, तामाङहरूमा, शेर्पाहरूमा, हिमाली जातिहरूमा पनि त्यो देखिन्छ। कतिपय कुराहरू हामीसँग मिल्न जान्छन्। अब परदेशमा यो पूजा गर्नलाई अलिकति समस्या हुन्छ, जस्तो त्यो समस्या अस्ट्रेलियामा पनि छ होला।
सेन्ड गर्छु फेरि।
याक्वा सेवा भन्यो, उँभौली सेवा भन्यो, प्रकृति पशुपन्छीहरू उँभो लाग्दैछन्, अहिले उँभौली हो, किनभने यता तल त माथिबाट बाढी आउँछ, पहिरो जान्छ, त्यसैले माथि माथि चौरीका खर्कहरू, चौरीका गोठहरू अब हिमालतिर लैजाने, भेडीका गोठहरू हिमालतिर लैजाने हो।
अघि यता अगाडि।
अहिले हिउँद लागेपछि चाहिँ ओह्रालो झार्ने हो, माथि जाडो हुन्छ, त्यही भएर अहिले हामी उँभौलीमा छौँ।
धेरै त।
उँधौली उँभौली गर्दा केही परदेशहरूमा त मिल्छ होला, किनभने युकेतिर त्यस्तो समस्या नहोला, असङ्ख्य लिम्बू दाजुभाइहरू छन्, राईहरू छन्, सुनारहरू छन्। हङकङतिर पनि त्यो समस्या छैन। मैले दुई तिनवटा चासो हङकङमा भ्याएँ, लिम्बूहरू जम्मा भएर मङ्की हिलमा नाच्छन्, भोलिपल्ट राईहरू जम्मा भएर ताइमोसनको डाँडै थर्काउँछन्, गुरुङजीहरू फेरि अर्को डाँडा थर्काउँछन्, तामाङ साथीहरूको लोसार धुमधाम हुन्छ त्यहाँ। त्यहाँ त उनीहरूको सङ्ख्या बढी छ, राम्रो हुन्छ। तर यहाँ केही समस्या होला। यहाँ चाहिँ राई पनि एक ठाउँ, लिम्बू पनि एक ठाउँ, तपाईँको सुनार याक्खा सबै आएर याक्वा पूजा एक ठाउँ गर्नुपर्ने होला। त्यस्तोमा तपाईँहरूलाई मेरो एउटा सुझाव चाहिँ के छ भनेदेखि, मेरो व्यक्तिगत सुझाव हो, अब यहाँहरूले ग्रहण गर्नु उचित हुन्छ या ठाउँ विशेष उचित हुन्छ अनुचित हुन्छ, त्यो चाहिँ यहाँहरूको आफ्नो। राईहरूको विशेष गरेर बिचमा थान बन्छ, जसलाई साकेला, उनीहरू वरिपरि नाच्छन् राई साथीहरू। लिम्बूहरूले पनि अलिकति पर, निकै पर चाहिँ होइन, किन निकै पर भयो भने च्याब्रुङ र त्यो साकेलाको ब्यालेन्स त्यति मिल्दैन, त्यो हामीले अनुभव गरेका छौँ काठमाडौँमा। त्यही नजिकै लिम्बूहरूले पनि एउटा, मैले भने जहाँ सम्झे पनि हामी त प्रकृति स्याउला गाड्यो या रुखको कुनै चिज गाड्यो होइन भने ढुङ्गा एउटा गाड्यो अनि पूजा गर्यो, सुरु गरिगयो। फेदाङमा चाहिन्छ भन्ने होइन। ल है हिजो अब यति मात्रै भने पनि पुग्छ। अब तपाईँहरू त कोदालो खन्नुहुन्न होला, खेती गर्नुहुन्न होला, तपाईँहरू कतिको त अब त्यस्तो समस्या नहुन सक्छ। यदि मैले कसैलाई बोल्दाखेरि यो 6 महिनाको बिचमा मैले बोल्दा कसैको चित्त दुखेको छ भने, कसैले मलाई पछाडिबाट नराम्रो भनेको छ भने, या मेरो नजर नराम्रो मलाई लागेको छ भने, आजबाट मैले बगाएँ है, ल है मैले गाली शराब बगाएँ है भन्नुहोस्, अलिकति सतबिउ फालिदिनुहोस्, च्याउ नाच्न सुरु गर्नुहोस्। याक्वासोला त्यही हुँदो छ। राईहरूको चिन्डोबाट पानी फाल्छन्, पानी रक्सीहरू चढाउँछन्, अदुवाहरू काटेर बेछु भन्छ उहाँहरूको भाषामा, बेछु काटेर उनीहरूले चाहिँ सुरु गर्छन्। हामी पनि लिम्बूहरूले पनि त्यसो गरे हुन्छ। यसको प्रत्यक्ष उदाहरण चाहिँ काठमाडौँको सानो हात्तीवनमा एउटा मानिन्छ, त्यहाँ सबै भेला हुन्छौँ। लिम्बूहरूले त्यो मन्दिरभित्र चारवटा छ, एउटा लिम्बूको थान छ, एउटा राईको थान छ, एउटा याक्खाको छ, एउटा सुनवारको छ। कुनै समय पुग्नुभयो भने सानो हात्तीवन मन्दिर जानुहोस्। लिम्बूहरूले आफ्नो पूजा गर्छ, खम्बुहरूले आफ्नो गर्छ, याक्खा सुनवारहरूले आफ्नो आफ्नो पूजा गर्छ। अनि ढोल ढ्याङ्ग्रो झ्याम्टा जे जे छ सबै हामी एकै ठाउँ नाच्छौँ। हुँदो रहेछ गर्दाखेरि। त्यसैले त कुनै बेला हामी कमी थियौँ, त्यसैले सबै जम्मा भएर नाच्यौँ। अहिले त अब आफ्नो हिजो मात्रै, अस्ति मात्रै शनिबार होला, हिजो विशाल टोडीखेलमा थियो राईहरूको, लिम्बूहरूको अस्ति नै सकियो। उहाँहरू 15 दिन मनाउनुहुन्छ। यसरी मनाउनु भयो भने राम्रो हुन्छ। मेरो सुझाव यो चाहिँ। अब म सिद्ध्याउँदैछु, अलिकति विवाहको कुरा गर्छु। विशेष गरी उता नेपालमा भन्दा पनि बाहिर सात समुद्र पारी तपाईँहरूलाई यो आवश्यक हुन्छ कि भनेर मलाई सुनाउन मन लाग्यो। विवाह लिम्बूहरूले 3-4 किसिमले गरेको देखिन्छ। माघी विवाह पनि छ, भागी विवाह पनि छ, गान्धर्विक विवाह पनि छ। है, हाम्रो यो 3 गते प्रदर्शन गरिँदै गरेको चेसुङमा पनि दुईटा बिहे देखाइएको छ। एउटा मागेर बिहे गरिएको छ, अर्को गान्धर्व विवाह अर्थात् जबरजस्ती तानेर बिहे गरेको पनि देखाइएको छ। त्यो पनि त्यो प्रचलनमा थियो लिम्बूहरूको प्रचलनमा। अब अहिले त जबरजस्ती तान्ने त कुरै आउँदैन, त्यो अहिले त बिताइहाल्छ। नेपालमा त नारी मुक्ति एकदमै माथि भएको छ। अहिले त तान्ने त कुरै होइन, राम्ररी मजाले मन परेर हेऱ्यो मात्रै भने पनि
फाइदा फाइन।
कि उसको माइती आइपुग्छ कि माइती नेपाल आइपुग्छ, कि त्यो पनि आएन भने वरिपरिको आमा समूह चाहिँ कन्फर्म आउँछ। अनि पहिला पहिला चाहिँ बिहे गरिकन पनि म श्रीमतीसँगै लान्थेँ, अनि श्रीमती उसको तनेरीसँग नाच्थ्यो, म मेरो तरुनीसँग नाच्थेँ। अस्तिसम्म थियो। मैले चण्डीपूर्णे राजारानी भन्ने ठाउँमा, धनकुटाको राजारानीमा मैले भेटेँ। बुढा बुढी, बुढी मान्छे, बुढो नाच्दैछ, बुढी चाहिँ रक्सी खुवाउँदै सार्दै खुवाउने के बुढोलाई। अनि बुढो चाहिँ 84 वर्षको, बुढी पनि त्यस्तै 80-82को। उसको बुढो अर्कै तरुनीसँग नाच्दैछ, तर बुढीले रक्सी दिने कि जाडो भएर। अनि मैले सोधेँ, आमै के नामे हेन्नेम्बी भने तिमीलाई आरिस लाग्दैन, जेलस हुँदैन भनेर सोधेँ। थेमाङ माहेन्न बिनानी हुन्छु बलबैस वाइलले चाहिँ नाम हेरेन आल्बा खेन हिङाङ बी आरा लाख। मैले किन आरिस गर्नु र नानी, अस्ति बलभैँस हुँदा त यसरी हामी सँगसँगै म मेरोसँग नाच्थेँ, ऊ उसकैसँग नाच्थ्यो, अब त बुढाबुढी भइसक्यो, कति दिन बाँच्छ र, नाच्न देऊ न भन्छ। त्यस्तो मिठो थियो। अहिले त नाच्न त परै कुरा, सोल्टिनी भनेर जिस्काउनु पाइन्न, बुढीले अघि ठ्याप। म जहिले भन्छु नि, अहिले श्रीमतीहरू चाहिँ विशेष गरी नेपाली सन्दर्भमा मन्दिरको प्रसाद जस्तो भएको छन् क्या। श्रीमतीहरू बहुत राम्रो मन्दिरको प्रसाद ठ्याप्प थाप्यो, पुजारीले हालिदिन्छ, खाउँ भने कहिले काटेको काटेको केरा हो यो, अबेर पनि छ, अचित्ता पनि छ, नखाउँ फ्याप्प फाल्नु पनि मनले नमान्ने, अनि आँखा चिम्पाएर टक्क बाध्यता। तर लिम्बूहरूमा चाहिँ त्यो नहुन सक्छ। मैले त्यो ताने विवाहको कुरा गर्दाखेरि यो प्रसङ्ग।
उठेको हो, अलिकति हाँसोको कुरा पनि हो र यथार्थ पनि हो। यथार्थको कुरा यही हाँसो सँगसँगै अर्को कुरो मिसाएर अलिकति हाँसो पनि गरिहालौँ, तर सत्य हो, फेरि हाँस्ने कुरा चाहिँ होइन। तपाईँहरू नेपाल गएर कसैले केही गर्दै हुनुहुन्छ भने, काठमाडौँमा बिजनेस गर्दै हुनुहुन्छ भने दबाईको बिजनेस गर्नु मेरो सल्लाह। दबाई यति बिक्छ, दबाईमा पनि यस्तो राख्नुहोस् कि टाउको दुख्ने र रुगाखोकीको मात्रै राख्नु धेरै जस्तो। तपाईँको दबाई कति बिक्छ बिक्छ, किनभने काठमाडौँमा फ्रीमा पाइन्छ धुलो, फ्रीमा पाइन्छ हिलो। अलिकति घाम लाग्यो कि धुलै धुलो, अलिकति पानी पऱ्यो कि हिलै हिलो। बिहान निस्केर गएको बेलुका आउँदा बुढीले चिन्दैन घरमा, लुगै अर्कै भइसक्यो। त्यसैले दबाईको औषधि चाहिँ, दबाईको दोकान चाहिँ फाप्छ होला, छिटो चल्छ होला। अब यही विवाह गर्दा विवाहको कुरामा यतिको कुरा निक्ल्यो। अब विवाहको कुरा गर्ने बित्तिकै लगनको कुरा अलिकति गर्नु आवश्यक ठान्छु अनि मेरो आठौँ कुरा राखेर सिद्ध्याउँछु। लगन, तपाईँहरू सात समुद्र पारी हुनुहुन्छ, लगन गर्नलाई फेदाङमा चाहिँदैन। लगन भनेको उसको तीन पुस्ते भनिदिने हो, केटीको केटाको तीन पुस्ते भनिदिने हो। आज फल्नाको घरमा चाहिँ फल्नाको नातिनी फल्नाको छोरी फल्ना, या फल्नाको छोरा के अरे नाति फल्नाको छोरा फल्नाले फल्नाको नातिनी फल्नाको छोरी फल्नालाई चाहिँ आज भित्र यत्तिका समाजले हामीले देख्यौँ। त्यसैले यो चाहिँ आजबाट उसको श्रीमती भयो, अर्थात् दुईजना चाहिँ एक भए है भनेर तुतुबे तुम्याङले नै भन्ने हो। फेदाङमा आवश्यक पर्दैन लगन गर्नलाई। यो उनीहरूलाई स्वीकार्ने कुरा न हो फेदाङमा, अर्थात् त्यो तुम्याङले त समाजलाई सुनाउने त हो, होइन? जसरी खाउमा गर्दा एउटा फेदाङमाले सारालाई सुनाउँछ नि खाप्सा भनेर, त्यो चाहिँ सुनाउने कुरा न हो उसले, होइन? आइङ्गा थेमो भेलको बङ्गो अके बोके हेगो बोके मिमा अकेरी तुन्दे नेस्याङ नेसे मुन्दे नेस्याङ नेसे थेमेन्दिङ अलौला मकेरी केलेबा मे धाक्तसी फेदाङमा येबा मे जोक्सी केसाङ कुजोक्सी मे लासिङ मे लासे निलको हुने इक्सारे कुसा इक्सारे देरु खाम्बेले कुसा खाम्बेले देरु लारे कुसा लारे देरु नामले कुसा नामले तेरु नाम बि हो ओ हो भन्ने त हो नि, होइन?
यस्तो बोल्न थालेपछि चाहिँ त्यस्तो आउँछ।
अरू त ऊ त सुनाउने मात्रै त हो, हो भनेर पास गर्ने त के अरे भद्रहरू हो नि त। त्यसैले लगन पनि पास गर्ने भनेकै भलाद्मीहरू नै हो, फेदाङमा चाहिँदैन। तपाईँहरूमध्ये कसैले पनि गर्न सक्नुहुन्छ त्यो। अब यो टेकोसामा, यो के अरे लोकान्दी, यी लासारानीतिर त्यता नजाउँ, त्यो त्यसै त लिम्बुनीहरू ठुलो, त्यही माथि त्यो दिनको लासारानी केही सक्नुहुँदैन। उठाउनु पनि लु है हजुर उठ्नुहोस् भनेर दाम चाहिन्छ, बसाउनुलाई लु बसिदिनुहोस् हजुर, आसन ग्रहण गर्नुहोस् भनेर दामै राख्नुपर्छ। अझ भात खानलाई हात धुनुहोस् हजुर भनेर हातको पानी राख्दा पनि दामै चाहिन्छ। कम ठुलोहरू हो लिम्बुनीहरू, त्यसै अरूले आँट्न आँटेको होइन। अनि अब लिम्बुनीहरू यति स्वतन्त्र, फेरि आज मेरो छोरी दिएर पठाएँ नि एउटालाई ज्वाइँलाई, मन परेन, त्यसको एक महिना नबित्दै अर्को ज्वाइँ ल्याएर आयो भने मैले स्वीकार, किन साइनो फेराउने भनेर आउँछ, अगाडिको ज्वाइँ बाई बाई, अर्को हाई हाई। हाम्रो त छोरीचेलीहरू त माथि त, अनन्य जातिमा त्यो छैन। तर हाम्रो छोरीचेली चाहिँ अर्का केटाको हात समाएर यहाँ धान नाच्दैछ भने म बसेर ओइ बहिनी त्यो कुटुम्बलाई जितै मेरो नाख राख्नु, मेरै छैन नाख तर मेरो नाखको कुरा हाम्रो त त्यस्तो पो त जाति। अब मेरो नाख राख्नुपर्ने मतलब जित, उसलाई प्रोत्साहन। अर्कोमा त आधी घन्टा मात्रै हराएर आयो भने पनि अप्ठ्यारो सम्झिन्छन्। हाम्रो त 7 दिन धान नाचेर आउँछ, आताङ्गे याङ बा राख्सपे कहाँ याङ बा सक्यो ठाडै भन्छ त धान नाच्नु गएर आएँ, ए भैँसी कराइसक्यो त्यहाँ घाँस काटेर, ठुलो सजाय हो त।
घाँस काट्ला। त्यस्तो अलिकति हामी खुल्ला छौँ। फेरि नारी स्वतन्त्रताको कुरा लिम्बू जातिमा धेरै छ, भनेको चाहिने छ। अब हाम्रो चाहिँ सानो सानो कुराहरू पनि हाम्रो हातमा रहँदैन, घरको विशेष गरी छोरी मान्छेको हातमा बढी रहन्छ। औ काका यो सुँगुर त ठुलो भएछ नि हौ, यो चैते दसैँमा त खानुपर्छ है। ए मलाई के भन्छ उता काकीलाई भन्नु होला, त्यो काकीलाई सोध्नुपर्ने हो होइन। यसपटक चाहिँ त्यो गैरी खेत मलाई कमाउन दिनु न, तेरो काकीलाई सोध्नुपर्छ। सबै काकीको। इभन यतिसम्म कि एकछिनमा चलाएर ल्याउँछ हँसिया, एकछिन त्यो केही छाँच्नलाई लान्छ अनि फेरि ल्याउँछ, काका दाजु खै त्यो हँसिया एकछिन दिनु नि त। के को हँसिया ससिया जान्दा छु म, उता तेरो भाउजूलाई मागेर लगाइदियो। अब हँसिया दिने अधिकार पनि हाम्रो त रहन्छ सबै छोरी मान्छेको। ऊ त्यो मुन्दुम र किस्सा अनि किंवदन्तीमा त भन्छ नि, हाम्रो त पशुपन्छी नै छैन अरे छोरा मान्छेको त। हाम्रो पनि सुँगुर थियो अरे, छोरी मान्छेले चारो सारो दिँदै राख्यो र सुँगुर भएर बसिरहेको छ। हाम्रो त उता गयो यता गयो अनि चारो सारो दिएन अरे, हाम्रो बन्देल भएर पछि गयो। छोरा मान्छेको त त्यता जङ्गलमा छ। अब गाई सबै गाईहरू चाहिँ छोरी मान्छेले घाँस दियो कुँडो दियो बस्यो, छोरा मान्छेको गाई त ऊ के अरे जङ्गलमा के जति भएर गयो अरे। अब भैँसी त्यस्तै छोरी मान्छेहरूले चाहिँ पाले पोसे, हाम्रो त अर्ना भएर चितवनतिर पसिगयो, कुखुरा कालेज भएर गयो, परेवा ढुकुर भएर गयो, हाम्रो त छैन। अनि अलिकति नारीहरूलाई त्यति नराम्रो छैन हाम्रोमा। तर पनि हाम्रो चेलीहरू पो आजकल त तिज आउनुभन्दा एक महिना अगाडिदेखि यति लामो मकै घोगा जस्तो पिलरी लाएर रातो साडी लाएर युग युग बाँचुन् शिरका स्वामी भन्दै बसिरहेको। आज मेरो बुढीले बाँच भनेर म बाँच्ने हो र, मरभन्दा मर्ने होइन। तर उहाँहरूलाई स्वतन्त्र छ हाम्रो छोरी चेलीलाई, तर पनि उहाँहरूलाई किन युग युग बाँचुन् शिरका स्वामी अनि रातो लगाइयो अरे। राम्रो व्रत चाहिँ बस्ने होइन, तिज चाहिँ मान्ने अनि नाइटोले कलकत्ता देख्ने गरी मान्ने। पहिलाको तिज त साँच्चै भन्यो भने मान्नु हुँदैन नि त अहिले त। पहिलाको जस्तो गर्न सक्छ हाम्रो खनाल्नी आमाहरूले, दाल्नी बोजूहरूले गरेको जस्तो तिज पानी त के थुक ननिलिकन बस्थे उनीहरू। अहिले यी तिजका बडे बडे आयोजक गर्नेहरूलाई तेरो बुढाको खुट्टाको पानी खा भन्नुहोस् त, हातकै राम्रो खाँदैन कि खुट्टा खान्छ, खुट्टाको पानी खान्थ्यो उसको लागि। तर त्यो नारी दासत्व हो मेरो चाहिँ विचारमा। त्यो दासत्वबाट उन्मुक्ति भइसक्दा पनि अझै हाम्रो छोरीचेलीहरू त्यही तिजको किन व्रत बस्छन् त? त्योबाट त उन्मुक्त हुनुपर्छ नि त छोरीचेलीहरू पनि, होइन? यो प्रसङ्गमा त्यता गएछु, माफी पाउँ। अब अलिकति मृत्यु संस्कारको कुरा गर्छु, मेरो अन्तिम कुरा, त्यसपछि चाहिँ सबै हामी बराबर बस्छौँ। मृत्यु मैले मेरो अनुसन्धानमा लिम्बूहरूको अतृप्त आत्माभन्दा राम्रो मृत्यु नै 5 किसिमको देखेको छु र तिनीहरूलाई सद्गत गर्ने विधि पनि 5 किसिमको छ, फरक छ है। त्यसको मतलब खाउमा गर्ने विधि पनि 5 किसिमको छ। पेटमा आमाको गर्भमा हुँदैखेर गयो या जन्मियो, जन्मेर नाम नपाई मारन नपाइकन मर्यो भने त्यो मृत्युलाई ससिक भन्छौँ, नेपालीमा त्यसलाई मोच भन्छ क्यारे। तर जन्मियो, नाम पनि पायो, न्वारन पायो, तर उसको पेटमा अन्न पसेको छैन या दाँत उम्रेको छैन भने त्यसलाई यङदङ भन्छ, त्यसलाई खाउमा गर्ने विधि छुट्टै छ। र अर्को, पेटमा अन्न पस्यो, दाँत उम्रियो, तर 10 वर्ष नपुगिकन मर्यो बच्चा भने त्यसलाई हेन्जिरी हेम्बङ्गेसा भन्छ।
त्यसलाई विधि गर्ने छुट्टै छ, नाङ्लोमा के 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 राखेर चलन छ। 10 वर्ष पुरा गर्यो, जवान भयो, 20 वर्ष 30 वर्ष पुग्यो, तर 40 वर्ष ननागी मर्यो भने त्यसलाई ताङजिरी ताङ अम्बासा भन्छ। ताङजिरी ताङ अम्बासा त्यसलाई विधि फरक छ, त्यसलाई बाटो लाउने विधि फरक छ। जब 40 वर्ष पुरा भएर त्योभन्दा उत्तरार्धको जिन्दगीमा मर्छ, त्यो मात्रै मेनचामगेन नामी हामी मासिङमा फल्ना मासिङमो भन्छ, होइन भने फल्ना रुसा स्यामो मात्रै भन्छ। सीमा र मासिङमा फरक कुरा हो। मर्यो अरे भन्छ। परनिर्माण हुनु र मर्नु यो फरक कुरा हो। ताङजिरी ताङ अम्बासा अर्थात् कम उमेरमा मर्नेहरूलाई कहीँ कहीँ त चुडेल हुन्छ अरे पनि भनेको सुनेको छु। अब मैले चाहिँ आँखाले देखाए होइन, तर त्यसरी ताङजिरी ताङ अम्बासा 40 वर्ष ननागेको मान्छेहरू चाहिँ मृत्यु भयो भने त्यस्तो हुन्छ। र त्यसको अलावा दुईटा अर्को मृत्यु फरक छन्। जस्तो लडेर मर्यो, पानीमा बगेर मर्यो, झुन्डिएर मर्यो, आत्महत्या गर्यो, या गोलीले मर्यो, या गाडीले किच्याएर मर्यो, घाँस काट्दा काट्दै लड्यो, यी लडेर मर्ने चाहिँ सोगा भन्छ, सामसोगा भन्छ, त्यसको विधि फरक छ। र सुत्केरी हुन नसकेर, बच्चा जन्मिँदा सुत्केरी हुन नसकेर मर्ने छोरी मान्छे चाहिँ सुगुत भनेर सम्बोधन गर्छ मुन्धुमले। तर मेरो कुरा चाहिँ यो झुन्डेर बगेर लडेर गाडीले किच्याएर एक्सिडेन्टमा मर्नेहरू हाम्रो पुर्खाहरूले अन्याय गर्यो कि भन्छु त्यहाँ। किन सबैलाई सोघा त भन्नु नहुने थियो, त्यो उसको रहर होइन नि। सोघा भएपछि त फेरि सोघालाई बोलाएर सोघा पनि मार्ने चलन छ, हामीलाई झुक्क्याउँदो रहेछ। यत्र सोघा त मर्दै मर्दैन रहेछ नि, सोघा मारेको भए त किन अर्को लडेर मर्थ्यो र, होइन? त्यो हामीलाई झुक्क्याउँदो रहेछ। त्यसको विषयमा पनि चर्चा गरौँला। आत्महत्या गर्यो, झुन्डेर मर्यो भने चाहिँ त्यो सोघा हो, त्यो सालालाई बोलाएर फेरि मार्नै पर्छ यदि मर्छ भने। तर होइन, म यसो पारी जाँदैछु, मेरो बाध्यताले जाँदैछु, अन्जानमा गाडी आएर प्याक्स हिर्काएर अनि म मरेँ भने मेरो के दोष त हो? मलाई किन सोघा भनेर फेरि बोलाएर किन फेरि मार्नु, होइन? घाँस काट्दै थिएँ, होइन, अन्जानमा लडेर झरेँ मरेँ त मलाई किन बोलाएर फेरि सोघा बनाएर मार्नु? त्यो त मेरो त रहरले मर्या होइन नि। हाम्रो पुर्खाहरूले सोघामा पनि अन्तर गरे कि मलाई अलिकति कता कता खड्केको विषय चाहिँ। मैले यतिका लामो कुरा कोट्याएको चाहिँ तपाईँहरू तुतुगेन तुम्याङहरू हुनुहुन्छ, जो मभन्दा धेरै पढे लेखेका बुद्धिजीवीहरू हुनुहुन्छ, तपाईँहरूबाट मलाई मार्गदर्शन होस्। मैले एकौरो भट्टाइरहेको छु, यो भट्टाएको चाहिँ सम्पूर्ण तपाईँहरूले सुन्नु भएको छ र तिम्रो यो चाहिँ यहाँनिर गलत हो, तिमीले सुनेको यो चाहिँ होइन, मैले यस्तो सुनेको थिएँ त भनेर भन्नुहुन्छ भन्ने आशा छ। तर लिम्बूहरूको त त्यस्तो प्रचलन छैन पो है। फेरि कपाल नफुलेको मान्छेले यस्तो मुन्धुम भन्यो भने त यो हावा यसले के जान्दछ, म जान्दछु गालेस, यस्तो चलन छ। ए हेक्र भिन्चा भिन्चा त्यस्ता मलाई सानोले के जान्दछ, के त्यो भर्खर सिकाने होला त्यसले के जान्दा। त्यस्तो होइन। ज्ञान भनेको सानोसँग पनि हुन्छ भन्ने कुरो हामी लिम्बूहरूमा अलि विकास भएको छैन। अनि किताब हुन्छ, किताब लगेर दियो, पढ्दैनन्, सिरानीमा राखेर सुत्छ। अनि गाडुवा हौ इतिहास, मसँग इतिहास छ भन्छ, त्यहाँभित्र के लेखेको छ भन्दा छ त्यो त तैँले हेर्न, तेरो काम हो नि, म फुर्सद छैन हेर्ने। मेरो एउटा काका हुनुहुन्थ्यो, छोराहरू जन्मिँदा जन्मिँदा सबै मरेको, अनि पछि चाहिँ अर्को नाम राखेपछि चाहिँ बाँच्छ भन्ने प्रचलन थियो। अनि फेरि छोरा जन्मियो, त्यसको नाम शेर्पा राख्यो, बाँच्यो। अर्को जन्मियो लन्ठे राख्यो, बाँच्यो। अर्को जन्मियो साबा भनेर अर्कै थर राख्यो, बाँच्यो। नेम्बाङ भन्ने बाँच्यो। अनि पछि लन्ठे दाइ चाहिँ लाहोर जानुभयो। लाहोर गएको केही दिनपछि सोध्यो, काका के छ?
के हुन हौ यहाँ यो लन्ठे लाउर जानु र बाख्राले दुईटा ब्याउनु र सुँगुर ब्याउनु र मेरो त खै के हो के हत्तु छ भन्थ्यो उसले, उसको सुनाएको के त्यो। अनि पछि लन्ठे दाई आएर जेठा दाईलाई, शेर्पा दाईलाई एउटा रेडियो ल्याइदिएको रहेछ, अनि त्यो काकालाई चाहिँ घडी ल्याइदिएको रहेछ। घडी ठिक नभएर अब घटाउने प्रचलन थिएन, पहेँलो पटुकी थियो, काकीको त्यही च्यातेर बाँधियो अरे, घडी ट्याप्प लाएर हिँड्दो रहेछ, हेर्नु चाहिँ नआउने। अनि काका कति बज्यो भनेर, त्यो आफै हेर, तिमीहरूको घडीहरू हेर्ने फुर्सद छैन मलाई, त्यस्तो हुनुहुन्थ्यो। अनि अब सक्न आँटेँ, शेर्पा साबुनको विज्ञापन थियो, ए हजुर शेर्पा साबुन शेर्पा साबुन शेर्पा साबुन, ल मालेर चाल चिन्नु। अरे ऊ जापानबाट जर्मनबाट उसको भाइले रेडियो ल्याइदिएको, त्यहाँ शेर्पाको साबुन हराउँछ भनेर खोज्दैछ। त्यो जस्तै के लेखेको छ यहाँभित्र भन्दा आफै हेर के लेखेको छ, मलाई हेर्ने फुर्सद छैन भन्छ, मसँग छ चाहिँ भनेर गफ दिने लिम्बूहरू, पढ्न चाहिँ नपढ्ने। अब मैले सिद्ध्याउन लागेँ है, मैले मेरो राय राखेँ। अब अघि सोगाको कुरा गरेँ, येवा साम्बा फेदाङमाहरूले हामी त सोगा मार्ने भनेर सुन्थ्यौँ होइन हजुर, होइन आधारले सोगा मार्ने भन्छ नि गाउँमा, सोगा मार्ने नै भन्छ, तर सोगा मार्ने होइन रहेछ। मुन्धुममा पनि सोगा मार्ने भन्ने छँदै छैन। सोगालाई बडो मिठो नाटक छ त्यहाँभित्र, सोगा मार्दा। सोगासँग सोगा मार्ने त होइन, सोगासँग डरले चाहिँ भागेर कुद्छ उनीहरू। मुन्धुममा त त्यो पो छ त खासमा। अब सोगालाई त्यो उसले चाहिँ सबै फकाउँछ फकाउँछ फकाउँछ, त्यो शक्ति सोगा र येवाहरूको मिल्दैन। जब सोगा चाहिँ येवा चाहिँ बाघ जस्तो भएर लखेट्दै लखेट्दै जान्छ, सोगा चाहिँ यामानको हात्ती जत्रो भएर उठ्छ, सक्दैन, फेरि यतै फर्किन्छ। अनि फेरि त्यो सर्प भएर दौडिरहेको हुन्छ सोगा, यताबाट त्यो काकाकुल भएर जान्छ येवा मुन्धुममा, अनि एकछिनमा त्यो चाहिँ काकाकुलभन्दा ठुलो पन्छी भइदिन्छ, अनि त्यो काकाकुल के गर्नै सक्दैन। त्यसरी उनीहरूको के अरे खेत चल्दै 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 जान्छ, तर एक दिन चाहिँ झुक्क्याएर समाउँछ। किथ्रा फट्याङ्ग्रा जस्तो भएर हिँडिरहेको हुन्छ सोगा, माथि बेसारा भएर उडिरहेको हुन्छ त्यो येवा, अनि यति छिटो तल झरेर समाउँछ कि साम्बे चिल्ल्याक सुक्ताङ हेरु भनेको, साम्बे चिल्ल्याक भनेको आकाशमा छिटिक्क बत्ती बल्छ नि बिजुली, त्यस्तै छिटो स्याट्टै बेगमा आएर समाउँछ, ताकि उसले आफूलाई अभिमन्त्रित गर्न पाउँदैन। अलिकति अभिमन्त्रित गर्न पाएको भए त अर्कै बनिसक्थ्यो, त्यो मौकै पाउँदैन क्या, त्यति छिटो आउँछ। अनि जब त्यो साम्बे चिल्ल्याक आएपछि समाएपछि म तँलाई मार्छु अब भन्छ। मलाई किन मार्छस्? मलाई मार्दा तेरो पनि त बल खेर जान्छ, फेरि म थिएँ र न तेरो अस्तित्व भयो, म थिएँ र न तँलाई बोलायो, मै नभएको भए त तँलाई नै मान्दैन थियो, मार्छस् भने मार्न त, तँ पनि सकिन्छस्, किन तेरो अस्तित्व सकिन्छ भन्छ। त्यसैले यहाँ किन दुःख दिन्छस् त यिनीहरूलाई, अन्जान मूर्खहरूलाई बस्तीमा पसेर किन दुःख दिन्छस्? त मेरो पनि त चाहना थियो नि, मेरो पनि त मन हो नि, हिजोसम्म त यिनीहरूसँगै हिँडेको थिएँ नि, त मेरो पनि त केही अंश त मेरो पनि त भनाइ त हुनु पर्यो नि, मेरो पनि मागहरू छ, त्यो पुरा गर्नुपर्छ नि। अनि के के छ त भन्दा के अरे सोघामा कि सोघा पाउँ, त्यो फुल सोघाकै हुँदो रहेछ, सोघाकै चाहिँ धान हुँदो रहेछ, यो सबै दिएर तेरो बस्ने ठाउँ चाहिँ कहाँ भन्दा यो को इकले ते सुबा माक्चिरी माक्लुम्बु यो, अर्थात् खोलाले बगेर गएको तल, तमोरभन्दा तल, त्यसको पनि दाहिनेपट्टि कोइक भनेको माई खोलाले बगेर लगेको तलको भागमा तेरो बस्ने ठाउँ त्यहाँ हो अरे। हुन्छ बस्छु, तर मैले भनेको चिज दे भन्छ। अनि सबै चिज दिएर पठाउँछ कि सोगालाई। तल गएर के भन्छ, आजदेखि त्यहाँ बसिस, यो मैले धागो टाँगेँ, यो चाहिँ मन्त्र जपेको धागो हो, यो चाहिँ 8 वर्षसम्म मक्किँदैन, यच्चिरी यत्तम्बे था था, अर्थात् 8 वर्षसम्म यो मक्किँदैन, यो छोएर आउने प्रयास नगर है, तँलाई फेरि म बिताउँछु भन्दै गर्छ। पछाडि हेर्छ ठाउँ के अन्जानमा आउँछ कि भनेर। अनि त्यसले पनि विश्वास गर्दै लाग्दैन, अझै यतिकै यतिकै फर्केर नाच्दै त्यो नाचमा देखिन्छ नि त त्यो चाहिँ। अनि एउटा ढुङ्गा गाड्छ जसलाई सुप्लुम भन्छ। सुप्लुम गाडेर भन्छ कि त यो ढुङ्गा नढलिन्जेल आइहेर्लास्, यता आइस भने हान्ने माथि हान्ने छन्, जान्ने माथि जान्ने छन्, त नआइज है भनेर नाच्छ नाच्छ। अनि 8 वर्षसम्म नआइज भनेर बाचा कसम खुवाएर यो फर्किन्छ। फर्किँदा पछाडि हेर्नै सक्दैन, यति छिटो भाग्छ, मुन्दुममै त्यो भइहाल्छ। यति छिटो भाग्छ कि अघि जसरी समाएको थियो बेसारा बनेर त्यो बिजुली जस्तो, त्यसको 10 गुणा छिटो फेरि भाग्छ घरतिर, किनभने पछाडिबाट तान्छ भनेर उसलाई डर हुन्छ। सबैलाई लगेर अनि फेरि थानमा पुगेर तुम्बी तेल्लाङ मार्छ। भनेपछि त्यो मारेको छ, होइन रहेछ। मुन्दुमले मर्नु पनि मर्दो रहेछ, त्यो यसै त आत्मा हो, कसरी मर्छ। तर अर्को राम्रो पक्ष चाहिँ हामीलाई त्यसरी ढाँटिरहेछ, उनीहरूले मारेका होइनन्, यिनीहरूले छेल्नसम्म चाहिँ छेल्दा रहेछन्, सम्झाउनुसम्म सम्झाउँदा रहेछन्, मुन्दुममा मार्ने भन्ने छैन। र अर्को मेरो अन्तिममा यही मार्ने र मर्ने सोगाको कुरा गर्दाखेरि हामी कहाँ अघि पत्रकार साथीहरूलाई एउटा यस्तो दिइएको छ, यसमा तपाईँले गर्नुहोला, भीष्मा दिदीले प्रदान गर्नुभएको छ। यो 9वटा धागो छ, अर्थात् 9वटा धागो चाहिन्छ। यसमा धेर थोर भए आफ्नो ठाउँमा छ। यो चाहिँ 9वटा धागोको तानहरू। यो चाहिँ हाम्रो एउटा सिलामसाकमा अर्थात् मृत्युको बाटोलाई छेक्छ भनेर हामीले विश्वास गर्छौँ र यो मृत्युको बाटोलाई चाहिँ छेक्ने चिज हो भनेर हामी विश्वास गर्छौँ। हामी अत्यन्तै पवित्र चिज हो भनेर हामी विश्वास गर्छौँ यसलाई। यसमा 9वटा धागो छ। 9वटा धागो भनेको 18 भुवनको प्रतीक हो। हिन्दू धर्ममा 3 त्रिलोक र 14 भुवनको व्याख्या छ, तर हामीले मानेकोमा 18वटा भुवन छ। तर मान्छे मरेपछि स्वर्ग जान्छ भनेर मुन्दुमले विश्वास गर्दैन र मान्छे मरेपछि नर्कमा जान्छ भनेर पनि मुन्दुममा त्यो विश्वास छैन। हामी त मरेपछि कहाँ जान्छ त भन्दा बाजे बोजूलाई बोलाउँदै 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 आत्मालाई लिएर जान्छ। अनि त्यहाँ कसले जिम्मा लिन्छ? फुपूले लिन्छ कि बोजूले लिन्छ कि बाजेले लिन्छ कि बाजेको बाउले लिन्छ कि उसलाई जिम्मा दिइराख्छ र फर्किन्छ। किन हाम्रो जाने ठाउँ कहाँ त भन्दा माथि बाउ बाजेकोमा, यति मात्रै छ। हामी मरेपछि राम्रो काम गर्ने स्वर्ग जान्छौँ, नराम्रो काम गर्नेलाई चाहिँ नर्कमा जान्छ भनेर मुन्दुममा छैन। तर भुवनहरू चाहिँ 18वटा छ। यो जुन हामी बसिरहेका छौँ यहाँदेखि 9वटा तला माथि छ र यहाँदेखि तल 9वटा तला छन्। यहाँ अत्यन्तै दलदल लोकदेखि लिएर अत्यन्तै नराम्रा लोकहरू यहाँदेखि मुनि छन् भनेर मुन्दुमले विश्वास गर्छ। तर मरेपछि पापिष्टहरू त्यहाँ जान्छ, काम नलाग्नेहरू त्यहाँ जान्छ भन्ने चाहिँ होइन। हामीलाई चाहिँ त्यो समाजको अत्यन्तै घृणित चिज जसले दुःखै मात्रै दिन्छ समाजमा, तर त्यसको पनि बाँच्ने अधिकार छ। उदाहरणको लागि अघि भनिएको सोघा, त्यो सोघाको पनि कुनै ठाउँ छ, बस्ने ठाउँ छ। तिमी त्यहाँ बस, म यता बस्छु, मेरो ठाउँ यता हो, त्यहाँ नआऊ तिमी, किनभने तिमीलाई यहाँ फाप्दैन, म तिम्रोमा आउन फाप्दैन। तिमीले पनि बाँच्नुपर्छ तर तिम्रो ठाउँमा जाऊ, म अहिले बाँच्नुपर्छ, मलाई मेरो ठाउँ खाली गरिदेऊ। मानवीयता मुन्दुममा प्रशस्तै छ, जहीँ कहीँ छ। अब यसरी कुरा गर्दा मुन्दुमकै कुरा गर्ने हो भने त धेरै लामो हुन्छ, धेरै रात धेरै दिनहरू बित्छ। म अहिले चाहिँ तपाईँहरूको अत्यन्तै व्यस्त समयलाई मध्यनजर गरेँ र छोटकरीमा काट्दै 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 लगेर यहाँसम्म पुगेँ। यदि यहाँहरूलाई मैले बोलेको कुरामा त्यस्तो अप्ठ्यारो, अनौठो कहीँ केही र अर्को यसले यसो भन्नु भनेको भए हुन्थ्यो तर भनेन भन्ने केही त्यस्तो खुल्दुली छ भने कृपया तपाईँहरूबाट आयो भने हामी छलफल गरौँ। जानेको रहेछु भने म उत्तर दिउँला, यसो पनि भनौँला, जानेको रहेनछु भने ल अब सहमति कहाँसम्म जान सकिन्छ त्यो उत्तर के अरे खोजौँला पछि पछि। मैले यति भने, यति भनेर मेरो आफ्नो भनाइलाई बिसाएँ। नोकिनी।
धन्यवाद। अब कुरा छ भने औपचारिक अनौपचारिक हामी कुरा गरौँला। अब खाना पनि खानुपर्छ। यो तयारी हुँदा हुँदै क्विक समीक्षा गर्नको लागि हाम्रो निन्फाका प्रेसिडेन्ट अरुण तामाङजीलाई आफ्नो कुरा पनि राखेर छोटो तयारी पनि हुन्छ, खाना खानातिर पनि लागौँ अनि चिया पनि नाच्ने हाम्रो कति टाइम छ हेरौँ। धन्यवाद।
स्याफोला सेवारो सामान्य र नमस्ते सबैलाई। धन्यवाद हाम्रो चितो दाई र मलाई दुई शब्द राख्न दिएकोमा। सबभन्दा पहिला त नेपालबाट पाल्नुभएका पाहुनाहरूले हाम्रो नेपालको लिम्बू जातिको र नेपालको आदिवासीहरूको एउटा संस्कृति, धर्म, परम्परा, रीतिरिवाज के हो भन्ने कुरा उहाँले दर्शाइराख्नु भएको छ। तर छोटो म के भन्न चाहन्छु भने हामी कुनै पनि समुदायको एउटा समुदायमा हुनु, समुदाय रहनलाई, एउटा अस्तित्वमा रहनलाई त्यो समुदायको धर्म नै मेरुदण्ड हो। हाम्रो जस्तो शरीरको हामी उभिनको लागि पनि एउटा मेरुदण्ड चाहिन्छ, एउटा समुदायको अस्तित्व रहनलाई पनि त्यो समुदायको धर्म र त्यसपछि त्यसका अङ्गहरू भनेको भाषा, संस्कृति र रीतिरिवाजहरू हुन्। त्यसैले म के भन्न चाहन्छु भने आज हाम्रो भीष्मजीले मलाई यो मैले यो भन्न खोजे पनि भीष्मजीले मलाई ढाका टोपी लाएर स्वागत गर्नुभयो र यो उहाँको चेसुङ भन्ने उहाँ गिफ्ट भन्नुभयो, उहाँले गिफ्टकै रूपमा लगाइदिनु भएकोले म यो ढाका टोपीलाई लाएको छु आज। तर यो ढाका टोपीको इतिहास र दौरा सुरुवालको इतिहास आफ्नै ठाउँमा होला, त्यतिर म नजाउँ। र म एउटा आदिवासी जनजाति मञ्च अस्ट्रेलियाको अध्यक्ष हैसियतले र म एउटा तामाङ भएको हिसाबले नेपालमा भएका सबै आदिवासी जनजातिहरूको धार्मिक, सांस्कृतिक र सांस्कृतिक अधिकारहरूको राज्यको तर्फबाट हाम्रो अधिकारहरू हनन भएको छ। त्यसैको लाई पुनः स्थापना गर्न र स्थापित गर्नको लागि हामी आदिवासी जनजाति मञ्च अस्ट्रेलिया र नेपालमा आदिवासी जनजाति महासङ्घ नेपाल छ, त्यसको लागि र हाम्रो पहिचानलाई र हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नको लागि हामीले यहाँ एउटा पहल गरेका छौँ। त्यसैको सिलसिलामा आज जुन लिम्बू जातिको संस्कृतिको, धर्मको र रीतिथितिको र त्यसैमा यो झन् चेसुङ मुभी अथवा फिल्म पनि यसरी हामी अस्ट्रेलियामा देख्न पाउन, सिक्न पाउन हामी एकदम गौरवान्वित छौँ। र यस सन्दर्भमा आदिवासी जनजाति मञ्च अस्ट्रेलिया लिम्बू स्पेसली किराँत याक्थुङ चुङलुङ अस्ट्रेलियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी सबै आदिवासी जनजातिहरू र सबै नेपालीहरू यस मुभीमा आउनुपर्छ भन्ने म यो मिडियाको मार्फत पनि आग्रह गर्न चाहन्छु। र आयो वेशभूषाको, र वेशभूषाको कुरा गर्दा नेपालमा दौरा सुरुवाल टोपी, ढाका टोपीलाई राष्ट्रिय अथवा नेपालको भनेर जो चिनाइराख्दाखेरि हामी आदिवासी जनजाति मञ्च अस्ट्रेलिया र हामीहरूले चाहिँ नेपालमा विभिन्न जात जातिका आफ्नै वेशभूषाहरू छन्, ती सबै नेपालका सम्पदा हुन् र हामीले जसरी दौरा सुरुवाल टोपीलाई लिएका छौँ। हाम्रो तामाङहरूको पनि आफ्नै लुगा छ। मधेस तराईमा बस्ने र पहाड हिमालमा बस्ने शेर्पाहरूको पनि आफ्नै वेशभूषा छन्। ती सबै वेशभूषाहरू र हाम्रा भाषा संस्कृतिहरू नेपाली हुन् र पर्टिकुलरली कुनै पनि जातिको होइन र नेपालको सम्पदा हो, त्यसरी चिन्नुपर्छ भन्ने सबैलाई आग्रह गर्दै र हाम्रो नेपालबाट आउनुभएका पाहुनाहरूलाई फेरि पनि धन्यवाद। धेरै खुसी लाग्यो र मुभीमा फेरि पनि हामी रमाइलो गरौँ। बिदा हुन्छु, धन्यवाद।
धन्यवाद निन्फाका प्रेसिडेन्ट अरुण तामाङजी। हामीसँग यसैलेजीले लिम्बू मुन्धुम संस्कारमा राखेकोमा केही कुराहरू छन् भने हात उठाउँ, राखौँ। यसले अनौपचारिक रूपमै कुरा चल्दै गर्छ, खाना पनि चल्दै गर्छ, बोल्दै पनि गरिन्छ। केही छ भने भन्नुहोला। उसो भने अब हामी खाना खाउँ। खाना खाइसकेर यो कुर्सीहरू हटाएर उहाँको फेरि यो च्याब्रुङ अघि हजार कतिवटा के मत भन्नुहुन्थ्यो, अस्ति यो एडलाइटमा उहाँसँग नाच्दा मलाई एकदम कम्फर्टेबल भयो, सिक्ने मौका पनि पर्यो। आज समयले हामीलाई कति साथ दिन्छ, सकेसम्म उहाँले धेरै त नाच्न सक्नुहुन्न स्वास्थ्यको कारणले, तर दुई चारवटा होइन उहाँको नचाइहरू नै स्टाइलै फरक छ, त्यो पनि हेरौँ र हामी सिक्ने प्रयास गरौँ। आज चाहिँ म केही कुरा सिक्ने मेरो पनि आफ्नो इच्छा छ। र टिकाजी खाना खान्छौँ साथीहरू।